यसो मरमसला जम्मा गरेन भने त फेरि रिसाएर हैरान खेलाउँछ होला नि त।
दिन्छ नि हौ जोड लात्ती।
जोर लात्ती हान्छ है।
अनि हाल्छ नि हौ।
होइन, यो त गाई पनि सानो अनि बाछो पनि चिटिक्क परेको, यो त यो बजारमै सबैभन्दा सानो गाई हो क्या यो?
24मा ठ्याक्कै बेचे, उसले पनि अहिले बेचिसक्यो।
बुझ के लाने विचार गर्नुभयो कि टाइट भयो, बजेटले नपुग्ने हो? हेलो एन्ड नमस्ते तपाईँहरू सबैजनालाई। यतिखेर म अर्जुनधारा नगरपालिकाको खुदनाबारी बजारमा छु। आज विशेष गरी चाहिँ दसैँको अन्तिम बजार, 2082 सालको दसैँको अन्तिम बजार देखाउन तपाईँहरूलाई आइरहेको छु। विशेष गाउँले बजारको रौनक छुट्टै हुन्छ, त्यही रौनक तपाईँहरूलाई पनि देखाऊ भनेर आज खुदनाबारी बजारमा आएको छु। खुदनाबारीमा विशेष गाई बस्तु लगायत कपडा अन्य निकै बजार लाग्छ, तीमाथि पनि आज चाहिँ भने बजार यो दसैँको अन्तिम बजार हो। तसर्थमा पनि आज के के हुन्छ भन्ने कुरो तपाईँहरूलाई देखाउनलाई हामी जोडिरहेका छौँ। आउनुहोस्, बजारमा के के हुन्छ त्यही त्यही कुरा तपाईँहरूलाई देखाउने जमर्को गरेका छौँ। बजारतिर लागौँ है त।
भइसकेको छ। लोकल गाई साँच्चै पाउँदैन त अहिले यो खालको।
होइन, यो त गाई पनि सानो अनि बाछो पनि चिटिक्क परेको, यो त यो बजारमै सबैभन्दा सानो गाई हो क्या यो?
यो कहाँबाट ल्याउनु भयो? अनि
यो चाहिँ तपाईँको
कसले बेच्यो है, छोराछोरीले चाहिँ ठ्याक्कै दसैँका मुखैमा बेचेछ नि हो।
तिनवटा धेरै छ।
हजुर, कति भयो बिहाको?
हामी बजार घुम्ने छौँ। बजार भर्न आउनुभयो किन्न कि बेच्न?
बजार गर्नु होइन, त्यत्तिकै घुम्न।
होइन, त्यत्तिकै त बजार आइँदैन, दसैँ लागेको छ।
नजिकै छ कि
कस्तो लागेछ अहिले बजार भनेर हेर्न आउनुभयो?
बजार अहिले अलिक डाउन डाउन रहेछ।
तपाईँको ठ्याक्कै घर चाहिँ
घर मेरो यहीँ 2 नम्बर अर्जुनधारा।
अर्जुनधारा 2।
हजुर, बजारदेखि अलिकति परतिर।
कस्तो लाग्छ अगाडि पछाडि यो बजार?
है, अगाडि त धेरै राम्रो थियो, अहिले चाहिँ आज चाहिँ अलिक डाउन छ
के भएर डाउन भयो यो बजार तपाईँको बुझाइमा?
बजार। अब बजार आयो के अरे दसैँले होला
दसैँले त अझ रौनक हुनुपर्ने होइन बुढा?
हुनुपर्ने, अब के भएको हो
ल, आज केही ल्याउनु भएको छैन।
के ल्याएको छैन।
ल, धन्यवाद तपाईँलाई। अब हामी घुम्दै जानेछौँ यतापट्टि बजार। बुवा के ल्याउनु भयो? माछी? यो आफ्नै घरको कि खरिद? खरिद तपाईँले आज गरे कि अस्ति गरेको थियो? आज यसलाई अर्कालाई दिन ल्याउनु हो। कति पाए दिने यो?
यो भने चाहिँ 8.5 भनेको 800 आयो।
8 पाए यसलाई दिने, घर गइहाल्ने, दसैँ मनाउने अब। ल, यो बाछी हो नि। ल, धन्यवाद तपाईँलाई। यो बाछी रहेछ। हामी हेर्न जान्छौँ। यहाँ गाई छ, यहाँ पैसा चलोखेल भइरहेका छ, बजारको रौनक भइरहेको छ। यता पनि हामी घुमिरहेका छौँ बजार छ नि। ए बाछा, अब यो अब के छैन यहाँ, अब सबै कुरोहरू मिलाएर भइरहेको छ। अब सबै तपाईँको? अब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा अब लान्छ है घिसारेर। हौ
हेर लाउँदैन सर।
फ्याट्ट लग्यो भने त लगेको नि।
यो मेरो त दुइटा छ।
तपाईँको यो अब यो घरकै कि खरिद?
यो दुइटा कहिले हो?
अस्ति खरिदेको कि आज?
आजै हो।
आजै खरिदेको, आजै फेरि
आज 5-10 रुपियाँ 1-2 हजार आयो भने बेचिहाल्नु।
भनेको दसैँमा यसो चिप्लो चाप्लो आउने आयो भने दिइहाल्ने।
दिइहाल्नु, दिइहाल्नु, पर्दैन होइन।
अब किनेको नभनौँ कि दिने चाहिँ कतिमा त्यो चाहिँ भनौँ न।
यो 8,000 7,000बाट आयो भने दिइहाल्ने सर।
7,000 गोटा आयो भने पठाइहाल्ने,
पठाइहाल्यो जानेमा हो यो।
छिटै बेचेर घर जान पाए हुन्थ्यो।
70 वर्षको पुगिहाल्यो।
70 पुगिसक्नुभयो? कति वर्ष भयो तपाईँले व्यापार गरेको?
भयो 20-25 वर्षदेखि गरियो,
आओ, यो व्यापारै गरेर दुई चार पैसा त कमाइसक्नुभयो क्या
कमाइयो, जग्गा पनि जोडियो,
व्यापारै गरेर?
1-1.5 बिघा जग्गा जोडियो।
यही व्यापार गरेर
यस्तै उस्तै अब घर परिवार सबै भएर
सबै भएर मिलेर कुन कुन बजार भ्याउनुहुन्छ हौ तपाईँ?
पहिला त यस्तै हो। पहिला त इलाम भ्याइन्थ्यो, बङ्गलाबारे भ्याइन्थ्यो, त्यहाँबाट रवि भ्याइन्थ्यो, अनि त्यहाँबाट अब त पाइँदैन।
अहिले बुढेसकाल लाग्यो, अहिले चाहिँ कहाँ कहाँ भ्याउनुहुन्छ?
त्यही अहिले यतै हुन्थ्यो।
वरिपरिको लोकल बजार।
यही जयपुर हो मेरो घर,
तपाईँको ठ्याक्कै घर चाहिँ जयपुर।
मेरो यो जयपुर, पहिला घर बाङ्लाबारे।
ए भनेपछि वरिपरिका बजार चाहिँ अहिले भ्याउँदै हुनुहुन्छ।
भ्याइन्छ,
राम्रै छ बजारमा?
ठिकै छ।
हप्ता हप्तामा कति जति यसो अलिअलि निकाल्नुहुन्छ?
ए यसो नुन तेल खाने पैसा त्यस्तै हो।
आउँछ।
अब बुढो भएपछि के टाढा टाढा।
ल बुवा, के हो तपाईँको नाम?
मेरो जङ्गबहादुर बिसन्ते।
ए 70 वर्ष पुग्नुभयो।
पुग्यो।
अझै पनि बजार चाहिँ भर्दै हुनुहुन्छ।
अब यो रहरको लागि अब एउटा इच्छा हो।
कहिलेसम्म भर्ने अब?
अब यो खुट्टा लाग्नु।
खुट्टा लागिन्छ बजारमा। ल बुवा नमस्कार। आयो खुट्टा लागिन्छ बजार भर्ने भन्नुभयो, बजार भरे भरे हुनुहुन्छ। यहाँ गाई छन्, अब यहाँ पुरा चलिराखेको छ बगाइदासँगले, मैले देखाइराखेको छु। लो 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 लैजाउँ लैजाउँ, यता छिराउ छिराउ। औ एकले अर्कालाई दायाँ बायाँ गर्छन् है। बजार छ यहाँनिर। अब यो विशेष गरी खुदुनाबारीको यसपालि दसैँको अन्तिम बजार। के लिएर आउनुभयो तपाईँ?
मैले बाछी लिएको थिएँ, बेचेँ।
बेची नै सक्नुभयो?
हजुर बेचिसकेँ।
घरकै ल्याएको कि?
घरकै।
कतिमा दिनुभयो?
हजुर 24.5।
कतिमा दिनुभयो? ठ्याक्कै 24.5 बेच्यो।
24.5मा ठ्याक्कै बेचेँ। उसले पनि अहिले बेचिसक्यो।
आओ तपाईँले बेचेर उसले पनि बेच्यो?
उसले पनि बेच्यो।
कति नाफा खाएछ?
खोइ नाफा कति खायो अब भन्दैन हामी।
अलिकति त थाहा पाउनुभयो कि भनेर। ल ठिक छ। यो भाइ मसँग पछि पछि भाइ बोल्ने लजाउँदै हिँड्दैछ क्या। खुदुनाबारी बजार एकदम हामी कुदिरहेका छौँ। यता राँगा चलिरहेका छन् भने यता चाहिँ गाईहरू छ। ल पर है पर, पैसाकै छाप पर है गाईमा। अब राँगा छुट्टै छ अनि यता गाई छुट्टै छ। यो चाहिँ खासमा गरी यहाँ टाढा टाढाबाट ल्याउने व्यापारीहरूले चाहिँ तपाईँको गाडीमा ल्याउने हो। खासमा यहाँ देखिरहनु भएको छ, यहाँ अगाडि गाडीबाट चाहिँ बगाइदासँग चाहिँ अब ल्याउने अनि बेच्ने, यहाँ पराल हालेर ल्याउने, यो बगाइदासँगले ल्याउने। यहाँ गाई बस्तुहरू टन्नै छन् यहाँ। अब दसैँको लागि अब मासु लगायत विभिन्न कसैलाई राम्रा पाल्ने, कसैलाई के कसैलाई के, यहाँ यी गाडीबाट निकालेर भर्खर ल्याउनु भएको छ। दामी भइरहेछ, किनबेच चलिरहेको छ। यता राँगापाडा चलिरहेको छ, यता भइरहेको छ। अब हामी यता छिर्छौँ, राँगामा छिर्छौँ अलिकति। यी साना साना राँगादेखि लिएर सायद दसैँ बजारै हुन्छ, दसैँकै लागि भनेर ल्याएको बजार हुनुपर्छ। हामी बिचबिचमा सोध्दै पनि छौँ, गर्दै पनि छौँ। यी साना साना पाडी सबै बजारमा छन्। बजार बिस्तारै बिस्तारै थपिँदैछ, विशेष गरी अहिले थपिने भन्दा पनि अझै थपिन बाँकी छ र अहिले चाहिँ बिस्तारै बजार लागिराखेको छ। यहाँ राँगाको छुट्टै बजार छ, उता गाई छुट्टै राखिएको छ, अनि बाछा बाछीहरू छन्। सबै कुरा चाहिँ लगभग तपाईँहरूको बुझाइमा हाम्रो बुझाइमा एउटै बुझाइरहेको छ। दृश्यमा दिइरहेको हुन्छ। राँगा भैँसी गाईहरूको बजार चाहिँ बेसी लागिरहेको छ। त्यतिखेर हेर्दाखेरि मैले यो तपाईँलाई जे देखाइरहेको छु यही हो खुदुनाबारी बजार। विशेष गरी तपाईँहरूलाई देखाउन खोजेको चाहिँ लोकल बजार कस्तो हुन्छ भनेर देखाउन खोजेको, लोकल बजारको विशेषता के हो भनेर देखाउन खोजेको। किन लोकल बजार भन्दाखेरि सहर बजारमा यस्तो बजार लाग्दैन। यस्तो बजार चाहिँ तपाईँले हेर्नलाई अथवा यस्तो बजार बुझ्नलाई चाहिँ तपाईँहरू गाउँ नै छिर्नुपर्ने हुन्छ। म पाडापाडीको बिचमा छु, सबै पाडापाडी देखाइरहेको छु, मजाले घुमिरहेका छौँ। यहाँ अब अर्को विशेषता हेर्नु, यहाँ बजार लागिरहेको छ, यहाँनिर खानपिनको व्यवस्था गर्ने ठाउँ छ। भोक लाग्ने मजाले त्यहाँ गएर बसेर के आफूलाई खान मन लाग्छ, लोकल बजारमा के पाउँछ भन्ने कुरो व्यापारीदेखि लिएर खरिदेलाई सबैलाई थाहा छ। त्यो हिसाबले चाहिँ चलिरहेको छ बजार, मजा आइरहेको छ। यो अब बजारको विशेषताहरू हेर्दै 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 हेरिराखेका छौँ हामी। खासमा हामी माथि पनि छिर्छौँ, तर एक राउन्ड अझै मुनि नै हेरौँ, मुनि नै देखाउँ कस्तो कस्तो के के भइरहेको छ भन्ने हिसाबले चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। हान्नु चाहिँ नहान है मलाई। यो गोरुको त यो त सिङ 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 सबै भाँचिएछ त हौ गाईको त। अनि औ रगतामै बनाएर चाहिँ म बोल्नुभन्दा चाहिँ धेरै देखाइरहेको छु। गाईले मलाई हान्छ क्या यार, तेरिका। 31को हो? 31 होइन, यो 31 भनेको चाहिँ क्या हो? ल्याएको कसले, लाने कसले? लु यसलाई 3100मा थपक्क कतिवटा गन्दाखेरि 3100 हुन्छ, लु गनौँ त।
31को हुन्छ।
हुन्छ। हो, यता फेरि अर्कै आयो है, 31। लु यता कुरो बिल्ला जस्तो भएको छ। तपाईँ सबलाई भाइरल गर्छु, गाई गोरु भाइरल गरौँ। ल ल बराएकै हो दाजु। यहाँ हेर्नु त अब यहाँ आफ्नै छ क्या, आफ्नै अब कसले किन्छ कसले बेच्छ भनेर त्यो कुरा हेरिरहनु भएको छ। अब बजार चलिरहेको छ, बहरदेखि लिएर अनि बाछीदेखि लिएर गाईदेखि लिएर सबै बजारहरू एकमुष्ट चलिरहेको छ। त्यहाँबाट हामी अघि सुरु गरेका छौँ, अहिले यहाँ आइपुगिरहेका छौँ। अब यहाँबाट हामी अगाडि बढ्छौँ। यो खासमा चाहिँ लोकल बजारको विशेष।
होइन, हाम्रो चाहिँ आउँछ कि आउँदैन भत्ती?
आओ लु काकाको पनि आउँछ। लु काकालाई कि सेवार है ढोक दिया।
हौ स्याहार है, ढोक्रिया ढोक्रिया।
के लिएर आउनुभयो?
म त यसो गोरु पो लिएर आयो भाइ हौ, एउटा पो लिएर आइहाल्यो।
एउटा कि दुईटा? घरको कि खरिदको?
म त खरिदे हो भाइ।
आओ किनेको चाहिँ नभनौँ कि बेच्ने चाहिँ कतिमा हो? कुन गौरी हो तपाईँले?
हौ यो दिइहाल्यो नि यो केटालाई, यो दिइहाल्यो नि
ए दिइसक्यो? कतिमा दिनुभयो?
हो, 35मा दिइहाल्यो नि यो केटालाई, एउटा यो 35मा दिइहाल्यो, यो यो यो
दुईटा? यसलाई 35। ए यो सेतो तपाईँले 35मा दिइहाल्यो।
दिइहाल्यो नि। के गर्नु त,
पैसा थापिसक्यो? पैसा थाप्यो?
पैसा दिइहाल्यो।
ए त्यति आयो भने चाहिँ पठाइहाल्ने।
हो यो 12 गाडी संसार
कहाँबाट ल्याउनु भएको यो? 12 घरेबाट। ए त्यतिमा दिँदाखेरि कति फाइदा हुन्छ?
मात्रै 500 आयो,
त्यति चाहिँ आउँछ?
500 त आयो हौ,
कहीँ गएन त्यो।
भएन।
अब बजार त राम्रै लाग्दैछ कि के छ आज?
हौ बजार त यसो छ, घाँसाघुसु क्या क्या पल्ला कुडु मरो दिइहाल्यो।
दसैँको अन्तिम बजार।
अन्त हो त भाइ, यस्तो
अब यहाँदेखि उता त दसैँ मान्नु पर्यो।
मरो नि अरे घरमा बुढी रिसाउँछ, घाँस काट्नुपर्छ भन्छ, अनि
आओ यसो मरमसला जम्मा गरेन भने त फेरि रिसाएर हैरान खेलाउँछ होला नि त।
दिन्छ नि हौ जोड लात्ती,
जोरलाती हान्छ है घरको मान्छेले जोरलाती हान्यो भने त मार्यो त फेरि।
अनि हाल्छ त्यो, हाल्छ त्यो।
दाजु जोरलाती भन्छ त बुढो मान्छे, के हौ यो?
आफूले मन लाग्छ नि त्यतिखेर जो भनौँ भने त जोड लात्तीले बल्दैथ्यो भन्छ काठे है।
अनि फेरि उतै पुगिन्छ नि त होइन?
हो त।
लो लो यता जोरलातीतिर नजाऊ हौ अहिले फेरि बजारको बिचमा कि। हँसायो हौ बुढो मान्छेले। ठिकै छ जे होस्। दाजु यो तपाईँले ल्याउनु भएको घरकै कि खरिद?
घरकै
यो कति आए चाहिँ दिने भन्ने विचार गर्नु? 55 आए चाहिँ पठाइहाल्ने। दसैँ पनि मान्नु पर्यो।
मान्नु पर्यो।
अब यो बेग्गेदेखि दसैँले राम्रै हुन्थ्यो कि है?
बिकेन भनेको दसैँ नराम्रो हुने, अलिक खल्लो हुने हो कि।
होइन मान्छेलाई दसैँ बिकिहालेन भने दसैँ पछाडि पनि यसो ल्याउनुपर्छ, बिचमा खोजखाज चलाउनु पर्यो नि हौ। यो कहाँबाट ल्याउनु भएको?
यो यहीँ मदनपुरबाट।
ए नजिकै रहेछ। कतिवटा ल्याउनु भएको थियो? दुईटा। दुईटाको ठ्याक्कै दाम कति राख्नु भएको?
दुईटाको 12,000।
12,000 आयो, थपक्क दामलो छोडिदिने हिँडिहाल्ने हो। लु है दाजु, धन्यवाद है राम्रोसँग है। अब आज के ल्याउनु भयो?
मैले केही ल्याएको छुइनँ नि, यसो आएको पनि यसो बजार पनि बुझौँ भनेर आएको
तपाईँ त्यत्तिकै घुम्न आउनु भएको? बुझ के लाने विचार गर्नुभयो कि
थिएँ, तर अलिक टाइट भएर
टाइट भयो, बजेटले नपुग्ने हो? आओ अनि केही त लानु पर्यो नि घर जाँदा त।
यसो त कोसेली लगेको हुन
यसो सुटुक्क भन्नु त के लाने कोसेली आज?
हुन्छ केही।
केही त हुन्छ, व्यवस्था त हुन्छ। ल ठिक छ। लु यता आएको चलिराखेको छ व्यापार, मजाले घुमिराखेको छ। अब यहाँबाट चाहिँ म अलिकति मास्तिर छिर्छु जस्तो लागेको छ, किनभने अब राँगाको अलिकति देखाउँछु म तपाईँहरूलाई। अघि यहाँ गाडीबाट चाहिँ ठ्याक्कै ओह्रालेर चाहिँ लगेको ठाउँ थिएँ। अब यहाँ अहिले तपाईँले देखेको चाहिँ आउने क्रम जारी छ, तपाईँलाई यहाँ गाडीमा देखाउँछु। आउँदैछ है बाछा बाछी राँगा भैँसी पाडा सबै चाहिँ बजारमा आउँछ। यो चाहिँ ओह्राल्ने ठाउँ बनाएको रहेछ यहाँनिर। अब यहाँ हेर्नु त यो गाडी चट्टा आएछ, बाँस बाँधेर सेफ्टीको हिसाबले ल्याएको छ, यसरी पँदारले चाहिँ ल्याएको भन्नुपर्छ यसलाई। यो सजिलै तरिकाले ल्याएको छ। धेरैले चाहिँ गाडी एकदम च्यापाचाप गरेर धेरै कामै नलाग्ने तरिकाले ल्याएको छ, तर सहजै रूपमा ल्याइराख्नु भएको छ। भर्खर ल्याइ पुर्याउनु हो। ल ठिक छ। यो गाडीमा यसरी ठक्क आइराखेको छ। यहाँ चाहिँ लाउनु हौ तपाईँले, यहाँ अलि सजिलो हुन्छ। यस्तो गरेर यहाँ गाडीमा ल्याएको छ, यहाँ अलि अप्ठ्यारो हुन्छ। अब यहाँ राख्ने भन्नुभएको छ। अब म यता जान्छु। अब यो विशेष गरी खुद्नाबारी यहाँ किन्ने बेच्ने चलिराखेको छ। ल्याउनु भएको कि लगेको हो? अब ए बेच्नु लगेको, ल मिल्यो है। यता अब बेच्नु ल्याएको, भर्खर ल्याएको भन्ने कुरा आयो। अब हामी यता छिर्छौँ। खासमा चाहिँ अब यो बजार अब यहाँबाट हेर्छौँ, राँगापाडा यता अब बगाइदा। अहिले मैले तपाईँलाई देखाएको बजार चाहिँ यहाँबाट यो सर यसरी देखाएको बजार यहाँसम्म देखाएँ। यहाँसम्म चाहिँ तपाईँले अघि पनि हेर्नुभयो। अब यो पाटो हेर्नु बाँकी छ। यहाँ चाहिँ किनेर राखेको हुनुपर्छ, किनभने यहाँ कोही पनि व्यापारी हुनुहुन्न। खास गरी चाहिँ यहाँ किनेर ल्याएर बाँधेर घाँस हाल्ने ठाउँ रहेछ। यो व्यापारी भएर यहाँ कोही भएदेखि म सोध्थेँ, तर अहिले यहाँ कोही पनि देखिराखेको छैन, त्यही भएर मैले सोधेको छुइनँ। अब स्पष्ट भन्नुपर्दाखेरि चाहिँ यहाँ किनेर ल्याएर बेच्ने जस्तो भन्ने कुराहरू आइरहेको छ। अब यहाँ यसले त मलाई खाला जस्तो पो गरेर त हौ। अब हेर्नु त ल, सर यहाँबाट परसम्म हेर्दाखेरि पुरै राँगा भैँसीको व्यवहार चलिरहेको छ। अब यहाँ गोरु ल्याउनु भएको छ बगाइदासँगले। यो दसैँको अन्तिम बजार देखाइरहेको छु। खासमा तपाईँलाई यो दसैँ कस्तो छ यहाँको, विशेष गरी यो दसैँको चहलपहल कस्तो छ, बजार कस्तो लागिराखेको छ, अनि यसपालि दसैँ अगाडिको चहलपहल कस्तो छ भनेर पनि देखाइराखेको हो। अनि त्यही हिसाबले सबै देखाइरहेको छु। यो पर अघि देखाएको छ नि, यो त ठ्याक्कै बजार हो। यसले मलाई कसरी हेर्दैछ हेर्नु न, अनाम बनाउँदै त यसले हेरेर। अब फेरि पनि म यहाँबाट अगाडि बढ्छु अनि यहाँबाट भित्र छिर्छु म। खास गरी चाहिँ यहाँ अब विभिन्न कुराहरू छ। माछा मलाई हान्छ कि क्या हो, यता छिर्नु पर्यो। खासमा के लिएर आउनुभयो तपाईँ? माथि बसेर हेर्नुभयो, केही ल्याउनु भएको छैन? लाने विचार गर्नुभयो क्या हो? मिल्यो भने त लानु पनि पर्छ होला नि त होइन। ल यहाँ चाहिँ भैँसीको एकदमै नाकी माथि डोरी यो भाग्छ कि भनेर पनि। हजुर मेरो अब एउटा मेरो देश मभन्दा माथि एउटा माझा गरे दुईटा छ है।